नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ 4.5 धुरमा यदि तपाई घर बनाउँदै हुनुहुन्छ भने तपाईको घरमा टोटल खर्च कति लाग्न जान्छ, कुन सामानको कति खर्च लाग्छ, त्यसपछि इन्जिनियर, मिस्त्री, लेबर, सामानको छुट्टा छुट्टै कति कति पैसा हुन्छ, कसलाई कति पैसा दिनुपर्ने हुन्छ, पिल्लरको साइज कति हुन्छ, कतिवटा पिल्लर लाग्छ, भूकम्प प्रतिरोधी घर डिजाइनको नक्सा पास कसरी गराउने, झ्यालको लागि कति फिट छोडेर झ्याल छोड्न सकिन्छ, घर बनाउन कति फिट छोडेर घर बनाउने, सेटब्याक एरिया कति राख्ने, नगरपालिकाको नियमहरू जति पनि हुन्छ त्यो सबै भन्नेछु। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला। अब चाहिँ हामी भिडियो सुरु गरौँ। सबैभन्दा पहिलो नम्बरमा रहेको छ सिमेन्टको। तपाईको घरमा कति सिमेन्ट बोरा लाग्ला र कति पैसा लाग्ला? 360 ब्याग सिमेन्ट लाग्ला तपाईकोमा। 360वटा बोरा सिमेन्ट लाग्ला तपाईको घर बनाउन। यदि तपाई कतिमा बनाउँदै हुनुहुन्छ, ठ्याक्कै 4.5 धुरको अहिले चाहिँ म भन्दैछु। 4.5 धुरमा यदि तपाई घर बनाउँदै हुनुहुन्छ भने कति लाग्ला? 360वटा बोरा सिमेन्ट लाग्ला र यसको पैसा कति हुन जान्छ? 2,70,600 रुपियाँ चाहिँ हुन जान्छ सिमेन्टको। त्यसै गरी डन्डीकोमा कति पैसा लाग्न जान्छ तपाईलाई? 3690 किलो चाहिँ तपाईलाई डन्डी लाग्ला र यसमा पैसा भनेको 3,69,000 रुपियाँ तपाईले टोटल लाग्नेछ डन्डी किन्नको लागि, टिएमटी किन्नको लागि। त्यसै गरी बालुवाको कुरा गरौँ हामी, बालुवामा कति खर्च हुन्छ? बालुवामा 98,400 रुपियाँ तपाईले खर्च हुन जान्छ र यो कति ट्र्याक्टर लाग्ला? 28 ट्र्याक्टर बालुवा तपाईलाई लाग्नेछ 4.5 धुर घरको लागि। अब चाहिँ हामी बालुवा भइसक्यो। अब त्यसपछि हामी गिटीमा हो। गिटी चाहिँ तपाईको घरमा कति खर्च हुनेछ र कति पैसा लाग्नेछ? 35 ट्र्याक्टर गिटी लाग्नेछ र यो चाहिँ 1,23,000 रुपियाँमा चाहिँ टोटल गिटी किन्नुपर्ने हुन्छ तपाईले 35 ट्र्याक्टर। त्यसै गरी तपाईलाई इँटाको कति लाग्नेछ? यहाँ हेर्न सक्नुहुन्छ, 14,350 पिस इँटा लाग्नेछ। यसको पैसा 1,72,200 रुपियाँ चाहिँ तपाईलाई खर्च हुनेछ यसमा। त्यसै गरी अब तपाईलाई टाइल मार्बलको कुरा गरौँ हामी। टाइल मार्बलमा तपाईको कति पैसा खर्च हुन्छ? 98,400 रुपियाँ तपाईलाई टाइल मार्बलको पैसा लाग्नेछ। र जुन मिस्त्रीले काम गर्छ त्यसले 25 देखि 35 रुपियाँ 1 स्क्वायर फिटको लिने काम गर्दछ त्यो टाइलमा। र त्यही गरेर ग्रेनाइटमा काम गर्यो भने त्यसले ग्रेनाइटमा मार्बलमा भने 60 रुपियाँ स्क्वायर फिटको पैसा लिन्छ। त्यसै गरी अब प्लम्बिङको काम हेरौँ हामी। प्लम्बिङमा तपाईको कति खर्च हुन्छ? 73,800 रुपियाँ चाहिँ प्लम्बिङमा खर्च हुन जान्छ। अब यो प्लम्बिङमा धाराको जति हुन्छ, पाइप हुन्छ, माथिको ट्याङ्की हुन्छ, त्यो सबै त्यही 73,800 रुपियाँमै नै आउँछ। त्यसै गरी बिजुली बत्ती इलेक्ट्रिकलको अब 73,800 रुपियाँ तपाईले पैसा खर्च हुन्छ। योमा जति तार लाग्छ, बोर्ड लाग्छ, मिटर लाग्छ, चिम लाग्छ, पाइप लाग्छ, त्यो सब चाहिँ यहीमा पैसा खर्च हुने भयो। अब यसमा 73,800 रुपियाँ जुन प्लम्बिङको भने नि तपाईलाई 73.8 हजार हैन, 73,800 रुपियाँ यो हुने भयो तपाईलाई प्लम्बिङको। त्यसैपछि यो चाहिँ सेनिट्रीको हुने भयो, ढल निकासको 61,500 रुपियाँ। योमा अब के हुन्छ भने प्लम्बिङमा धारा, पानीको जुन धारामा हामी पानी खान्छौँ त्योदेखि लिएर टोयलेट गर्नेदेखि लिएर योमा जति पाइप हुन्छ, ढल निकाससम्म पाइप जोड्ने, पानी जोड्ने, त्यो सब काम टोटल टोयलेट बाथरुमदेखि लिएर पानी सानीको काम लिएर यो 73,000, 78,000 त्यो थियो र 61,000 यो मिलाएर टोटल त्यो काम भइहाल्छ। अब चाहिँ हामी झ्याल ढोकाको कुरा गरौँ। झ्याल ढोकामा तपाईलाई के हुन्छ भनेपछि झ्यालमा तपाईलाई यसमा के छ भने नियम भनेपछि तपाई यदि काठैको लाउनुभयो भने त महँगो पर्न जान्छ, तर युपिभिसी र अल्मुनियमको लाउनुभयो भने तपाईले अलि सस्तो पर्न जान्छ। र यो कति पैसा हुन्छ? 73,800 रुपियाँ टोटल चाहिँ पैसा लाग्छ तपाईलाई हैन। यो यस्तो खाले चाहिँ तपाईलाई झ्याल ढोका लाउनको लागि। यो चाहिँ मैले अल्मुनियम र युपिभिसीको भनेको छु, काठको भनेको छैन, काठको महँगो हुन जान्छ। अब पेन्टको कुरा गर्दाखेरि तपाईलाई 1,10,700 रुपियाँ लाग्छ पेन्ट तपाईको घरको पुरै रङ रोगन गर्नको लागि। एसियन बर्जर पेन्ट नाम चलेका पुराना पेन्ट हुन्। जहिले पनि घरमा पेन्ट गराउँदा पुट्टी लाएर मात्रै पेन्ट गराउने, तपाईको एकदमै चिप्लो हुन्छ, साँप सर्पहरू यता मुसाहरू चढ्दैन यताउता हैन, एकदमै क्लियर हुन्छ क्या। त्यही भएर चाहिँ तपाई यो गराउनुहोला। अब चाहिँ बाँकीका सामानहरूको लागि 73,800 रुपियाँ हुन जान्छ। बाउन्ड्री वाल गेटहरूको लागि चाहिँ त्यति पैसा चाहिँ तपाईलाई पर्न जान्छ, बाउन्ड्री वाल गेटहरूको लागि, बाँकी सामानहरूको लागि।
त्यसै गरी अब तपाईलाई नम्बर अफ कलम र साइज अफ कलमको कुरा गर्दा कतिवटा तपाईमा पिल्लर लाग्ला, कमसेकम 9 वटा पिल्लर तपाईको घरमा लाग्नेछ र पिल्लरको साइज भनेको 14 इन्ची बाई 14 इन्चको नै हुन्छ। ग्रेड अफ कन्क्रिट कुन हुन्छ? M20 को हुन्छ, जुनमा कि 1 बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी गरेर चाहिँ यो मसला बनाइन्छ। रिबार र TMT को कुरा गर्दाखेरि FE 500 जुन सरियाको जुन यो डिनोसन रहेको छ कि मतलब कति मजबुती छ त्योमा, त्यो चाहिँ FE 500 कमसेकम प्रयोग गर्नुपर्ने हुन्छ। झ्यालको लागि 5 फिट कुनै साइडबाट पनि तपाई 5 फिट जग्गा छोड्नुभयो भने झ्याल खोल्न सक्नुहुन्छ। तर तपाईको घर बनाउनको लागि 8 फिट कमसेकम जग्गा छोडेर मात्रै घर बनाउने। अब यो पनि भर पर्न जान्छ तपाईको घर सहरमा छ, गाउँमा छ, गल्लीमा छ, हैन, अब कस्तो ठाउँमा छ। मेन रोडमा छ भने त 20 फिट, 30 फिट, 50 फिट पनि छोड्नुपर्ने हुन्छ। त्यसै गरी डिस्ट्रिक्ट रोडमा तपाईले जिल्ला स्तरीय रोडमा छ कि अझै ब्रान्च स्तरीयमा छ कि गाउँमा छ, गाउँको गल्लीमा छ, जति भित्र जाँदाखेरि त्यति कम छोड्नुपर्ने हुन्छ, जति बाहिर आउनुभयो त्यति बढी छोड्नुपर्ने हुन्छ। त्यो नगरपालिकालाई सोधेर नगरपालिकाको नियम हिसाबले चाहिँ गराउनु होला, तर कमसेकम 8-10 फिट छोडेर मात्रै बनाउनु होला। जति पनि माथि म सामानहरू भने त्यो सबै सामानको पैसा चाहिँ 15,99,000 रुपियाँ हुन गयो, मतलब 16 लाख रुपियाँ चाहिँ ठ्याक्कै माथिको जति सामान छ त्यसको हुन गयो। लेबरको पैसा कति हुन गयो? 6,15,000। अब यसमा छ लेबर, मिस्त्री सबैजना छ, को को छ, जस्तै कि मिस्त्री जुन बिजुलीवाला दाईहरू भयो त्यसको, प्लम्बिङवाला भयो त्यसको, टाइल मार्बलको भयो त्यसको, इँटा लाउनेको भयो त्यसको, सबै मिस्त्रीहरूको टोटल पैसा 6,15,000 हुन गयो। इन्जिनियरहरूको कति भयो? 1,23,000। इन्जिनियरको, आर्किटेक्चरको, सुपरभाइजरको, तपाईको घर बसेर मजाले घर बनाइदिने, साइट भिजिट गर्ने, नगरपालिकाबाट भूकम्प प्रतिरोधी घर नक्सा पास गराउने, सब कुराको जिम्मा लिएपछि, फाइनल गरेपछि, पेन्ट रङ रोगन फाइनल गरेपछि बल्ल 1,23,000 पाउने हो। सबै कन्स्ट्रक्सनको पैसा जोडेर कति हुने भयो? 23,37,000 रुपियाँ चाहिँ टोटल हुन गयो तपाईलाई। 23,37,000मा टोटल कति हुन भयो तपाईको? 23,37,000मा तपाईको 4.5 धुरको घर चाहिँ बन्न गयो। अब यसमा कुन सामान कति कति लाग्यो, के लाग्यो, यहाँ चाहिँ मेटेरियलको डिटेल रहेको छ। यसमा सर्टकटमा यसको चाहिँ तपाई फोटो खिच्न सक्नुहुन्छ मजाले, हैन? र यसको फोटो खिचेर तपाई चाहिँ अब यो चाहिँ 4.5 धुरको भने 5 धुर, 7 धुर, तपाईको कति धुर छ त्यो चाहिँ कमेन्टमा लेख्नुहोला। त्यसको लागि पनि भिडियो बनाइदिनेछु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। तपाई कहाँबाट हुनुहुन्छ, कति तपाईको जग्गा छ तल लेख्नुहोला, त्यसको लागि म यस्तै बनाइदिनेछु। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर जानुहोला, भिडियोलाई लाइक गरेर जानुहोला, नबिर्सिनु।